यो पार्टी भन्ने कुरो चाहिँ कस्तो रहेछ तपाईँले अलिकति बताइदिनुहोस् त।
पार्टी भन्ने कुरो चाहिँ हेर्नुहोस्, नेताले आफ्नो गोजी भर्छ, जनता मर्छ, त्यति मात्रै हो। भुखमारी त जनतै हो।
ल अहिले चाहिँ भने म समाबायोङको यो पुरानो फ्याक्ट्रीमा आइपुगेको छु है। यो फ्याक्ट्री चाहिँ अहिले चाहिँ अब खण्डहरमा परिणत भइसकेको छ र एकदमै अब गम्भीर अवस्थै भनौँ है। अब यो एउटा हुनु त सरकारकै सम्पत्ति हो, तर के गर्नु। यहाँ माथि चाहिँ ठुलो फ्याक्ट्री थिएछ, यहाँ बडा पनि हुनुहुन्छ। नमस्कार बडा, यो फ्याक्ट्रीको विषयमा अलिकति बताइदिनुहोस् न बडा।
नमस्कार। यो फ्याक्ट्री चाहिँ तपाईँको बहुत ब्रिटिसको जमानाको फ्याक्ट्री हो यो।
हजुर,
र पछि चल्दै आए नन्दराम भन्ने मालिकले कम्पनीले लियो। त्यो चल्दा चल्दा बस्दा बस्दा कति 37 सालमा लिएको रहेछ यो नन्दरामले। र 1986 सालमा चाहिँ यो फ्याक्ट्री आगो लाग्यो। दुई पार्टीको झगडाले गर्दाखेरि चाहिँ आगो लाग्यो। र अहिले जे भएको यहाँको सामान तुमान सबै मान्छेले कहाँ कहाँ लगेर बेच्यो, फुटायो टुटायो, मिसिन सिसिनहरू केही केही राखेन, सबै
उयो ब्रिटिसको पालको यो पानीले चल्ने मिसिन थियो अरे नि बडा, हो?
त्यो ब्रिटिसकै पालाको थियो।
आम्मामामा,
बेलायतबाटै आएको एउटा टार्बाइन भन्ने मिसिन थियो, त्यो पनि सबै जलाइदियो। के अरे मान्छेले भगाटोटामा सबै फुटाइ टुटाइ गरेर बेच्यो। र यो जति भएको एउटा ओइल इन्जिन भन्ने ठुलो मिसिन थियो, तेलको मिसिन, त्यो पनि सबै टुटाइफुटाइ गरेर बेच्यो। र पुरानो पुरानो बहुत बलियो बलियो सामानहरू थियो, घानीहरू पनि थियो, त्यो पनि सबै मान्छेले बेचिदियो। र अहिले चाहिँ यो भालु बस्ने जग्गा जस्तो ओढार भएको छ र मान्छे त्यो भित्र पस्नु पनि सक्दैन, हेर्नु पनि सक्दैन, त्यस्तो काँडाहरू जङ्गलहरूले सबै छोपिरहेको छ। र यसको बदलीमा चाहिँ माथि घन्टी डाँडा अर्को मालिक आयो। घन्टी डाँडा भन्ने जग्गामा ब्रिजमोहन भन्ने मालिक आयो। घन्टी डाँडा भन्ने जग्गामा चाहिँ अहिले यहाँको फ्याक्ट्री चाहिँ उहाँ बनाएर उहाँ काम चलाउँदैछ।
दिनुहोस् न यसको बारेमा अलिकति।
यो त अब पहिला मर्डर भएको हो, 8 जनाको मर्डर भयो, त्यहाँ पछाडि आगो लाग्यो।
86को आन्दोलनमा होइन,
86को आन्दोलनमा आगो लगाएर डढाइ पठायो। राम्रो ब्रिटिसले बनाएको फ्याक्ट्रीहरू हो, एउटा राम्रो इतिहास थियो, तर राख्नु मान्छेले जानेन। आपसमा लडाइँ गर्यो, झगडा गर्यो, मान्छे मार्यो, दिउँसो पनि तर्साएर हिँड्यो।
अहिले पनि तर्साउँछ, पहिला तर्साउँथे।
अहिले तर्साउँदैन, पहिला पहिला तर्साउँथ्यो। अनि एउटा पुराण लाउँदा चाहिँ त्यो भूतहरू चाहिँ भागियो।
अनि यो तपाईँहरूलाई त यहाँ यदि यो फ्याक्ट्री राम्रोसँग चलेको भए त एकदमै राम्रो हुन्थ्यो होला है।
सबैलाई जनता, सबै जनतालाई राम्रो।
तपाईँ कति भयो यहाँ बस्नु भएको?
म 75 सालमा आएको, 78 सालमा मान्छे मारेको यहाँ, पार्टी पार्टीको लडाइँ, पार्टी पार्टीको लडाइँ भएको।
आमामामामा, यहाँ है पार्टी पार्टीको यो भित्र गोदामभित्र,
86 सालमा आगो लगाएर डढाइदियो,
यो गोदाममै झगडा भएको?
जो गोदामभित्रै झगडा भएको, कसैलाई घानीमा लाएर पेलियो, कसैले सुक्लाइमा लगाएर आगो लगाइदियो।
आमामा आमामामा,
जनताले बहुत दुःख पायो यहाँ। अहिले त राम्रै फ्याक्ट्री चलिरहेछ, डाँडामा लग्यो फ्याक्ट्री,
यो त अहिले यो त छैन।
यो त अहिले छैन।
अन्त यो फ्याक्ट्रीमा नि दाजु अब कतिवटा यो माथिको त्यो ढलाइहरू झर्दै पनि रहेछ जग्गा जग्गा है।
हजुर
अब त्यहाँ त रिस्की देख्यो, त्यहाँ वरिपरि नानीहरू पनि खेल्दा रहेछ, बाइचान्स माथिबाट झरेर लाग्यो भने रिस्क को लिने?
हो नि, अब झऱ्यो भने त मर्नु मात्रै हो नि, त्यो
अन्त यसलाई चाहिँ भुइँमा झार्ने कोसिस गर्नुपर्ने थियो है,
कम्पनीले मान्दैन। एउटा यो इतिहास राखेको,
इतिहासै राखेको। तर अब
अब इतिहासको मतलब यहाँको जनताले बुझ्नु सकेन। यति राम्रो बिल्डिङ यो बनायो, अहिले बनाउनु पर्यो भने यो बिल्डिङ म्याक्सिमम् 10 करोड जस्तो लाग्छ।
लाग्छ, तर के गर्नु
त्यो एउटा अब यहीँकै मान्छेले भत्कायो होइन, जानिएन बुझेन, सम्झाउँदा मान्थेन। मलाई त खेदेको अन्त सम्झाउनु जाँदाखेरि।
आमामा, यो पार्टी भन्ने कुरो चाहिँ कस्तो रहेछ तपाईँले अलिकति बताइदिनुहोस् त।
पार्टी भन्ने कुरो चाहिँ हेर्नुहोस्, नेताले आफ्नो गोजी भर्छ, जनता मर्छ, त्यति मात्रै हो।
भुखमारी त जनतै हो, अर्कोले गोजी भर्छ हो, जनता चाहिँ फोक्टे स्याल जस्तो हुवा हुवा गरिबस्छ, पाउनु केही पनि छैन।
केही छैन।
के पाएर? आज घिसिङले पनि आन्दोलन गर्यो गोर्खाल्यान्डको विषय लिएर, त्यो पनि भएन। विमलले गर्यो ऊ, त्यो पनि भएन।
अहिले अरू पार्टी पनि छ नि।
अरू इतिहास पार्टी पनि छ, खोइ गाउँघरमा रोड बनिन्छ।
अहिले म यो उँभोको रोड पनि देखाउँछु है। यो रोड विषयमा के कति भयो नबनिएको तपाईँहरूको?
यो रोड त अबको 2 वर्ष 3 वर्ष अगाडि उ त्यो माथिदेखि घन्टाडासम्म पिच गर्यो, यति छोडिदियो हो। अन्त को नि पास भयो भन्छ कसैले, कसैले रिजेक्ट पनि भयो भन्छ, के हो के हो म त बुझ्नु सकेन।
पहिला यहाँ तर्साउँथ्यो है बडा।
पुरा पुरा तर्साउँथ्यो, हम्मरको आवाज आउँथ्यो।
आम्मामा, दिउँसै।
दिउँसै 11-12 बजी 1 बजीसम्म।
भनेपछि यहाँ जुन बेला यो भत्किनुभन्दा अगाडि घोडाहरू पनि थियो यहाँ,
पहिला ब्रिटिसहरू घोडामा त हिँड्थ्यो, ब्रिटिसले लगाएको जड हो नि त यो, मारवाडीको जड होइन नि।
ब्रिटिसकै यो उयो हो। आम्मामा,
ब्रिटिसको पछि नन्दराम मारवाडीले लिनुभयो, त्यहाँदेखि चलाउँदै राम्रै चलाउँदै आउनुभयो।
अच्छा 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 अच्छा।
बिचबिचमा के पाराले बन्द, घरिको घरिको पेमेन्ट नपाउनु।
खास चाहिँ यो भत्किनुको मेन कारण चाहिँ के थियो त्यति बेला?
यो मेन भत्किनु होइन, मेन आगो लाग्नुको मेन चाहिँ हो सिपिएमको जडा आगो लगाइ, गुड आगो लगाइदिएको सिपिएमको एउटा पार्टीबाजीको
सिपिएमको थियो यो चाहिँ। पार्टीले गर्दा नै यो एउटा भत्किनु कर लाग्यो होइन त?
यो इतिहास भएको कर लाग्यो, आगो लाग्नु कर लाग्यो।
आम्मामामा, त्यति बेला त भनेपछि त यहाँ त भयङ्कर
तब नेताहरूको त्यो बुद्धि हो र आगो लगाउनु,
होइन नि।
त्यो बुद्धिमानी हो र?
अब आगो लाग्यो, यो यत्रो सम्पत्ति
यो त सारा सम्पत्ति त यो जनताकै हो नि त।
जनताकै हो, जनताकै
कम्पनीले बनाओस् चाहे सरकारले बनाओस्, यो फ्याक्ट्री बिल्डिङ जनताकै थियो नि त। एउटा यत्रो यस्तो जङ्गलमा एउटा राम्रो इतिहास थियो त मान्छे मार्नु, काट्नु, जलाउनु, तोडफोड गर्नु। आज गोर्खाल्यान्डको आन्दोलनमा कति कति राम्रो राम्रो लजहरू जलायो, त्यो कसको जलायो र? आफ्नै त जलायो।
हो नि। ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।